लोकान्तरको वर्ल्ड कप विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हाम्रो स्टुडियोमा कुराकानीका लागि युवा फुटबल प्रेमी शेखर छेत्री हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
वर्ल्ड कपको सिजन चलिरहेछ, वर्ल्ड कपको माहौलले तातिरहेछ, अहिले देशव्यापी रूपमा तातिरहेछ। यहाँलाई चाहिँ वर्ल्ड कप कतिको लागेको छ?
वर्ल्ड कप एकदमै मजा तरिकाले लागिरहेको छ। 4 वर्षमा एकपटक आउने वर्ल्ड कप आम फुटबल फ्यानहरूको लागि एउटा चाडपर्व सरोवर नै हुन्छ होइन। अब यसलाई चाहिँ एकदम नजिकबाट इन्जोय गरिराखेको छ। टाइम नेपाली टाइम अनुसार नभए पनि होइन, तर फुटबल आफूले सपोर्ट गरेको टिमहरू र खेलाडीहरू, मन परेको खेलाडीहरू खेलेको टिमहरूलाई चाहिँ नजिकबाट चाहिँ समय मिलेसम्म चाहिँ हेर्ने प्रयास गरिराखेको छ। प्राय खेलहरू चाहिँ हेरिराखेको छु मैले।
अब फेरि यो अन्तिम अन्तिमतिर त एउटा म्याच पनि नछुट्याइकन हेर्नुपर्ने हुन्छ। अभियसली हेर्नुहुन्छ होला। राति पनि हेर्नु भएको छ अहिले त?
एकदमै, राति पनि, राति नै छ प्राय खेलहरू, बिहान पनि छ प्राय खेलहरू। अब अहिले सबै कुराहरू मिलाएर खेलहरू चाहिँ लगभग हेरिसकेको अवस्था छ। 48वटा टिमहरूले यो विश्वकप खेले। यो विश्वकप एउटा आफैमा पनि रोमाञ्चक बन्यो होइन। अफ्रिकन टिमहरूले एउटा जसरी फुटबलहरू खेल्यो, त्यसले एउटा विश्वभर एउटा सिक्ने वातावरण अरू फुटबल प्रेमीहरूलाई, खास गरी एसिया क्षेत्रमा यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँहरूमा पनि फुटबलले एउटा जसरी गति लिनुपर्ने थियो, त्यो गति चाहिँ लिन सकेको चाहिँ अवस्था थिएन होइन। पेप भर्डे कस्तो राम्रो फुटबल खेल्यो दक्षिण अफ्रिकाको, जसको 5 लाख जनसङ्ख्या छ होइन। स्पेन जस्तो चाहिँ त्यति बलियो टिमसँग चाहिँ त्यस्तो राम्रो फुटबल खेल्यो होइन। अब उदाहरणहरू धेरै छन् होइन। यो फुटबललाई चाहिँ सबैले चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ। यो धेरै पाठहरू चाहिँ सिकाउँछ यो।
यो ठ्याक्कै आज बिहान, हिजो राति मात्रै, आज बिहान मात्रै फ्रान्स र मोरक्को म्याच भयो। कसरी हेर्नुभयो त्यो म्याचलाई चाहिँ, कस्तो लाग्यो?
फ्रान्स र मोरक्को म्याच एकदमै राम्रो भएको थियो। फ्रान्सले अब आफै पनि 2018देखि अहिलेसम्म चाहिँ लगभग तिनवटा चाहिँ फाइनलमा पुगेको अवस्था पनि हो होइन। 18मा जित्यो, 22मा अर्जेन्टिनासँग चाहिँ फाइनलमा पराजित भयो र अहिले सेमिफाइनलमा चाहिँ प्रवेश गर्यो मोरक्कोलाई हराउँदा। मोरक्को एउटा यस्तो टिम हो जसले योभन्दा अगाडिको सिजनमा 22मा चाहिँ सेमिफाइनलमा प्रवेश गरेको थियो। सेमिफाइनलमा मोरक्को यात्रा अफ्रिकन फुटबल इतिहासमा सायद पहिलो टिम थियो होला जसले चाहिँ सेमिफाइनलको यात्रालाई चाहिँ तय गरेको थियो। मोरक्को खेलाडीहरू खासमा भन्ने भने चाहिँ धेरै ठुला युरोपेली टिमहरूबाट खेलिराखेका छन्, त्यहाँको क्लबहरूबाट फुटबल खेलेका छन् होइन। उनीहरूको एउटा प्रदर्शन ब्यालेन्स देखिन्थ्यो होइन। हिजोको खेलमा पनि हामीले आज हेर्दाखेरि चाहिँ फ्रान्ससँग जसरी फुटबल खेल्यो मोरक्को, त्यो एकदमै राम्रो थियो। उसले गोल हान्न चाहिँ सकेन, त्यहाँको गोलकिपरको चाहिँ प्रदर्शन मलाई एकदमै राम्रो लाग्यो र खासमा फ्रान्सले चाहिँ 2 गोल हान्यो हिजो मोरक्कोलाई होइन। पहिलो हाफमा चाहिँ एम्बापेले पेनाल्टी मिस गरेको अवस्था थियो, दोस्रो हाफमा चाहिँ एम्बापेले गोल हान्यो होइन, डिम्बेलेले पनि गोल हान्यो, एक एसिस्ट एम्बापेले नै डिम्बापेलाई चाहिँ दिएको थियो। फ्रान्सको टिम ब्यालेन्स छ, एट्याकिङ फुटबल एकदमै राम्रो खेलेको छ र यो टिमले चाहिँ एउटा नयाँ रेकर्ड राख्छ जस्तो लाग्छ, खास गरी किलियन एम्बापेको कप्तानमा, जुन केवल किलियन एम्बापे आफै पनि एउटा रेकर्डधारी नै रहेका छन्। अहिलेको यो वर्ल्ड कपमा उनले 8 गोल हानिसके, लियोनेल मेसीसँग चाहिँ बराबरी छ उनको र उनलाई हल्यान्डले पनि पछ्याइराखेका छन्। फ्रान्सको खेल राम्रो छ, ब्यालेन्स छ र आजको खेल चाहिँ मजा तरिकाले इन्जोय गरियो।
अबको रातिको म्याच छ स्पेन भर्सेस बेल्जियम छ, त्यो म्याच चाहिँ कस्तो हुने होला?
स्पेन र बेल्जियमको म्याच एकदमै तगडा हुनेवाला छ। स्पेनको कुराकानी गरिराख्दै गर्दा स्पेन आफू यो युरो कप पनि जित्यो होइन। योभन्दा अगाडि 2010मा वर्ल्ड कप जितेको थियो होइन, नेसनल लिग पनि जितेको थियो। भलै त अहिलेको 24को नेसनल लिगमा चाहिँ पोर्चुगलसँग चाहिँ पराजित हुन पुगेको थियो। र स्पेनको कुराकानी गर्दै गर्दा स्पेनले चाहिँ अहिलेसम्म चाहिँ सेमिफाइनलको चरण दुई पटक मात्र चाहिँ पार गरेको छ। मलाई जहाँसम्म लाग्छ 1993मा चाहिँ सेमिफाइनल खेलेको थियो, तेस्रो स्थान भएको थियो र 2010मा चाहिँ उसले उपाधि नै उठाएको थियो। र 2010को कुराकानी गर्दै गर्दा स्पेनको खेल एट्याकिङ भन्दा पनि अलिकति डिफेन्स र बल पोजिसन आफ्नो ठाउँमा राखेर चाहिँ त्यसरी ऊ फुटबल खेल्ने गर्छ। स्पेनमा राम्रो छ। र बेल्जियमको कुराकानी गर्दै गर्दा बेल्जियमको अहिले गोल्डन जेनेरेसन भनेर भन्छ होइन। गोल्डन जेनेरेसनले अहिले 2026को फुटबल जसरी खेलिराखेको छ, वर्ल्ड कप हुनुभन्दा अगाडि बेल्जियमलाई चाहिँ त्यो तरिकाले मान्छेले चाहिँ लिएको थिएनन्। तर बेल्जियमले जसरी सुरुवात चरणमा त केही खेलहरू चाहिँ उसले पनि राम्रो खेलेको थिएन, इजिप्टसँगको खेल बराबर खेल्यो होइन, इरानसँग पनि बराबर खेल्यो, तर त्यसले जसरी कमब्याक गर्यो नि युएसएसँगको गेममा होइन, तर बेल्जियमले पनि एउटा केही आश चाहिँ देखाएको छ। बेल्जियम र आजको स्पेनको खेल चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। यो खेललाई चाहिँ मैले कसरी लिएको छु भनेपछि एउटा गोल्डेन जेनेरेसनको अन्त्य हुनुभन्दा अगाडिको राम्रो चरण र स्पेनको चाहिँ सन्तुलित टिम, जसले चाहिँ अहिले यो वर्ल्ड कपमा अहिलेसम्म चाहिँ एक गोल पनि खाएको छैन। यो अहिले 2026को वर्ल्ड कपमा चाहिँ पुरै क्लिन चिट छ। त्यहाँको गोलकिपरले पनि उत्कृष्ट प्रदर्शन गरेका छन् होइन। र स्पेनको टिममा कुराकानी गर्दा गर्दाखेरि चाहिँ यामाल पनि महत्त्वपूर्ण खेलाडी छन् होइन। उनले एक गोल हानेका छन् भलै त, तर उनको उपस्थिति मैदानमा ती गेम बनाउने मिडफिल्डदेखि लिएर होइन, एट्याकिङ खेल्नेदेखि लिएर एसिस्टदेखि सबै कुराहरूमा चाहिँ महत्त्वपूर्ण चाहिँ रहन्छ। यामालको कुराकानी गरिराख्दै गर्दाखेरि यता बेल्जियममा पनि कोचसँग चाहिँ उहाँको बेल्जियमको कोचसँग धेरै विकल्पहरू छन् होइन। उसले चाहिँ हरेक खेलाडीहरूलाई चाहिँ उसँग चाहिँ पोजिसनमा खेल्न सक्ने ब्याकअप पनि छ र त्यसैले आजको खेल चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
अनि अब यो सन्डेमा चाहिँ नर्वे र इङ्ल्यान्डको म्याच छ। नर्वे भर्खरै सबैभन्दा सम्भवतः बढी चर्चामा रहेको नर्वे छ। नर्वेको टिमलाई यहाँले कसरी हेर्नु भएको छ?
नर्वेको टिमले यो वर्ल्ड कप हुनुभन्दा अगाडि नर्वेको टिमलाई चाहिँ अन्डरडग भनेर चाहिँ लिएको थियो होइन।
एक्ज्याक्टली
उसलाई जसरी लिएको थियो उसले फुटबल पनि त्यही किसिमले खेल्यो होइन। ब्राजिल जो अहिलेसम्म 5 पटकको विश्वकप जितिसकेको चाहिँ टिम हो, ब्राजिल जस्तो टिमसँग उसले गोल मात्र हानेन होइन, उसले फुटबल पोजिसन पनि आफूसँग राख्यो राख्यो र त्यहाँ देखाउँछ कि यो नर्वेसँग चाहिँ कतिको क्यापेसिटी छ, उसले कुन कि स्तरको फुटबल खेल्छ भन्ने चाहिँ त्यो मजाले देखायो।
विजेता। बराबरी। राख्यो।
र नर्वेको कुरा गर्दा अब हल्यान्डको कुरा गरौँ भने हल्यान्ड नै उनीहरूको सबैभन्दा महत्त्वपूर्ण खेलाडी होइन।
खेलाडी।
अनि अब आर्सनलबाट खेल्छन् एकजना फरवार्ड, उनी पनि त्यही तरिकाले चाहिँ खेलेका छन्। नर्वेको टिम सन्तुलित छ, त्यहाँको फ्यानहरूले जसरी चियर गरिराखेको छ नर्वेको टिमलाई। र नर्वेले मलाई जहाँसम्म लाग्छ अब अहिले जुन युथ जेनेरेसन छ नर्वेको टिममा र त्यो टिमले चाहिँ यसपछिका वर्ल्ड कपहरू अथवा युरोपियन युरो कपमा यस्तो लिगहरूमा चाहिँ एउटा ठुलो सरप्राइज चाहिँ दिन्छ जस्तो लाग्छ। र इङ्ल्यान्डको कुराकानी गर्दै गर्दा 1966मा इङ्ल्यान्डले वर्ल्ड कप जितेको थियो। 1966 पछि चाहिँ इङ्ल्यान्डले चाहिँ वर्ल्ड कप जितेको अवस्था छैन होइन। उसले चाहिँ 2021 र 2024को युरो कपमा फाइनल पुगेको थियो होइन। 24मा इटलीसँग हारेको थियो होइन। त्यो चाहिँ अलि लगभग जितेको अवस्थामा थियो इङ्ल्यान्डको होइन। र इङ्ल्यान्ड आफै पनि एउटा फुटबलको एउटा महाशक्ति राष्ट्र हो। उसले त्यहाँबाट खेल्ने लिगहरू लालिगामा कति धेरै खेलाडीहरू खेल्छ इङ्ल्यान्डको होइन। त्यहाँको आफ्नै लिगहरू छ, प्रिमियर लिग छ। त्यस्तो लिगहरूले चाहिँ त्यहाँको खेलाडीहरूलाई चाहिँ धेरै विकास चाहिँ वृद्धि विकास गरेको छ। अहिले पनि कति धेरै नाम चलेका खेलाडीहरू इङ्ल्यान्डको टिममा चाहिँ छैनन्। तर अहिले कोचले चाहिँ जसरी थोमस टुचेलले टिमलाई चाहिँ अगाडि बढाइराखेका छन्, त्यो टिम चाहिँ एकदमै राम्रो फुटबल खेलेको छ। इङ्ल्यान्डले चाहिँ यसपटकको वर्ल्ड कपमा चाहिँ केही नयाँ सरप्राइज दिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अनि त्यस पछाडि ठ्याक्कै सन्डे बिहान अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड छ। अनि यो टिम चाहिँ अब अर्जेन्टिनाको त कुरै गर्नु परेन, नेपालमा ब्राजिल र अर्जेन्टिनाको समर्थकहरू उस्ता उस्तै अवस्थामा भेटिन्छन्। अब अर्जेन्टिना र स्विजरल्यान्डको कुरा गरौँ न टिमको।
अर्जेन्टिनाको टिम अहिले वर्ल्ड कपमा जसरी फुटबल खेल्यो र विशेष गरी लियोनेल मेसी आइसकिसकेपछि अर्जेन्टिनाको टिममा एउटा टिममा हुनुपर्ने युनिटी त्यो टिममा चाहिँ गजबको देखिन्छ। त्यस्तो चाहिँ फुटबलमा चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्छ। र लियोनेल मेसीले आफूले पनि यो उमेर समूहमा आउँदै गर्दाखेरि होइन, र 18को वर्ल्ड कपको कुरा गरौँ, 22को वर्ल्ड कपको कुरा गरौँ, 14को वर्ल्ड कपको कुरा गरौँ र अहिले चाहिँ 26को वर्ल्ड कपसम्म आइपुग्दा, 14देखि 26सम्म आइपुग्दै गर्दा लियोनेल मेसीको नेतृत्वमा अर्जेन्टिनाले जुन किसिमको एउटा फुटबल खेल्यो त्यो एउटा आफैमा ठुलो उपलब्धि हो। र सर्वाधिक महान खेलाडीको सूचीमा लियोनेल मेसी चाहिँ रहिराखेका छन्, होइन। लियोनेल मेसीको क्लबको खेलहरूदेखि लिएर राष्ट्रिय टिमबाट खेल्ने खेलहरूदेखि लिएर सबै खेलहरू एउटा हरेक विश्वभरका जति पनि यो युथहरू छ, जति पनि यो भर्खरको यङ जेनेरेसनहरू छ, उनीबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सक्छ लियोनेल मेसीबाट। र अर्जेन्टिनाको कुरा गरिराख्दै गर्दाखेरि 2022मा अर्जेन्टिनाले फ्रान्सलाई पराजित गरेर विश्वकप जित्यो। विश्वकप जितिसकिसकेपछि अर्जेन्टिनाले कोपा अमेरिकाका खेलहरू पनि असाध्यै राम्रो खेलेको थियो। कोपा अमेरिकामा पनि अर्जेन्टिनाले ब्राजिल जस्तो टिमहरूलाई चाहिँ हराएको अवस्था छ लियोनेल मेसीको कप्तानमा, होइन। र अहिले 2026को वर्ल्ड कपमा आइराख्दै गर्दाखेरि पनि अर्जेन्टिनाले धेरै राम्रो फुटबल खेलेको छ। र त्यहाँको विशेष गरी मलाई लियोनेल मेसी, जो अहिले सर्वाधिक गोलकर्ताको सूचीमा हुनुहुन्छ, उहाँले चाहिँ अहिले 21 गोल जति हानिसक्नुभयो, उहाँले 21 गोल जति हानिसक्नुभयो। अहिले सबैभन्दा बढी विश्वकपमा बढी गोल हान्ने खेलाडीको सूचीमा उहाँ नै हुनुहुन्छ र उहाँलाई चाहिँ एम्बापेले पनि पछ्याइराखेको अवस्था छ, होइन।
हिजो मात्रै।
र यो एउटा आफैमा पनि एउटा सन्तुलित टिम छ अर्जेन्टिना।
अब स्विजरल्यान्डको कुरा गर्दा?
स्विजरल्यान्डको कुरा गर्दाखेरि स्विजरल्यान्डले पनि धेरै राम्रो फुटबल चाहिँ खेल्यो। स्विजरल्यान्डले समूह चरणको खेलमा उसले पाराग्वेसँग चाहिँ खेलेको थियो जस्तो लाग्छ, सरी, कोलम्बियासँग।
कोलम्बिया।
कोलम्बिया आफैमा पनि अमेरिकामा फुटबल भइराख्दै गर्दाखेरि कोलम्बियाको समर्थकहरू चाहिँ मैदानमा धेरै नै छन् त्यहाँ, होइन, एकदमै चियर गरिरहेको हुन्छन्, आफ्नो टिमलाई यसरी समर्थन गरिरहेको हुन्छन्। र त्यस्तो एट्याकिङ फुटबल खेल्ने टिमसँग स्विजरल्यान्डले खेलेको खेल आफैमा पनि एउटा उदाहरणीय खेल हो। र त्यो टिममा दुई तिनजना खेलाडीहरू चाहिँ घाइते भएको अवस्थामा पनि दबाबपूर्ण खेलमा चाहिँ स्विजरल्यान्डले जसरी फुटबल खेल्यो, त्यो एउटा आफैमा एउटा राम्रो र सुन्दर पक्ष जस्तो लाग्छ। र अर्जेन्टिनासँगको खेलमा स्विजरल्यान्डको कुरा गर्दाखेरि स्विजरल्यान्डले चाहिँ अर्जेन्टिनालाई त्यति सजिलै जित्न दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि उसले अगाडिका खेलहरू जसरी खेलेको छ त्यो आफैमा पनि रोमाञ्चक छ। हुन त योभन्दा अगाडिको खेलमा यो आउँदाखेरि चाहिँ टाइब्रेकरमा गएको थियो, होइन, टाइब्रेकरमा नै जितेको थियो स्विजरल्यान्डले। त्यो एउटा आफैमा एउटा राम्रो पक्ष जस्तो मलाई लाग्छ त्यो।
ठ्याक्क अलि पुरानो गेमहरूको कुरा गर्दाखेरि अस्ति भर्खरै जुन इजिप्ट र अर्जेन्टिनाको गेम भयो, त्यो एकदमै विवादास्पद जस्तो पनि देखियो। त्यो म्याचलाई चाहिँ हजुरले कसरी देख्नु भएको थियो, कसरी हेर्नु भएको थियो, त्यसको वास्तविकता के हो?
यो खेलमा अब रेफ्रीको निर्णय अन्तिम निर्णय भनेर अब त्यो मान्नुपर्छ, तर कतिपय अवस्थामा रेफ्रीले गरेका केही निर्णयहरूले चाहिँ धेरै ठुलो प्रभाव पार्न सक्छ।
मान्नुपर्छ।
अस्ति हामी सबैले हेर्दाखेरि इजिप्टले अब 2 गोल गरिसकेको अवस्था थियो र 11 मिनट बाँकी रहेको अवस्थामा चाहिँ अर्जेन्टिनाले कमब्याक गरेको अवस्था थियो, होइन।
कमब्याक गरे हो।
तर त्यो तेस्रो गोलमा जुन किसिमको एउटा फल थियो, त्यो रेफ्रीले चाहिँ त्यहाँ निष्पक्ष तरिकाले चाहिँ नहेरेको हो कि जस्तो चाहिँ म आफूलाई पनि लागेको थियो। अलिकति इजिप्ट चाहिँ त्यो सवालमा धेरै पीडित नै हो। रेफ्रीले तिनवटा कुराहरूमा चाहिँ धेरै फल गरेको अवस्था थियो र दोस्रो गोल हान्दाखेरि इजिप्टले त्यो गोल भइसकिसकेपछि फेरि पछि चेक गर्यो, होइन, त्यो 11 सेकेन्ड सकेपछि चेक गरिसकेपछि गोल भएको 11 सेकेन्डपछि त्यो चेक गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यति धेरै फुटबलको कुराहरूलाई चाहिँ त्यति न्याय गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
चेक गर्यो।
हुन त अहिले यो वर्ल्ड कपमा धेरै विवादित कुराहरू पनि भइराखेका छन्, जस्तो अमेरिकाको खेलाडीले एउटा रेड कार्ड पाउँदाखेरि, होइन, ट्रम्पले फोन गरेर चाहिँ त्यो रेड कार्डको बारेमा बुझ्न खोज्दाखेरि चाहिँ, होइन, त्यो खेलाडीले अवसर पाएको अमेरिकाबाट, होइन, त्यस्तो कुराहरू चाहिँ अलिकति केही त्यो पक्षले त्यति धेरै राम्रो सन्देश दिन्छ कि जस्तो चाहिँ मलाई लाग्दैन।
हो।
भलै त अमेरिका र बेल्जियमको खेलमा चाहिँ बेल्जियमले जित्यो 4 गोल, धेरै राम्रो कमब्याक गरेको थियो बेल्जियमले। यी सबै पक्षहरूलाई हेर्दाखेरि चाहिँ निर्णय कुरा त रेफ्री नै हो।
हो।
रेफ्रीले चाहिँ सन्तुलित तरिकाले खेल खेलाउनु पर्छ र कुनै पनि टिमलाई चाहिँ अलिकति न्याय हुने तरिकाले खेलाउनु पर्छ आफ्नो लिगेसीमा गएर। विवाद धेरै भएको थियो इजिप्टसँगको खेलमा। इजिप्टको फुटबल सङ्घले पनि अपिल गरेको छ फिफामा, होइन, रेफ्रीको निर्णयहरू विरुद्ध।
हो।
अब त्यसमा चाहिँ के हुन्छ, अब केही न केही रिजल्ट आउला, हेरौँ। अब त्यसको रिजल्ट पछि चाहिँ सबै कुराहरू चाहिँ थाहा हुन्छ।
यहाँले देख्नुभएको अब सबै टिम अब अन्तिम अन्तिमतिर एकदम बलियो अवस्थामा छन्, बलियो टिम नै माथि देखिन्छन्। अब यसमा चाहिँ सेमी फाइनलको लागि एकदम अब्बल दावेदार चाहिँ को को देख्नुहुन्छ यहाँले?
सेमिफाइनलको लागि अब्बल दावेदार, सेमिफाइनलमा आज भएको खेलमा मोरक्कोलाई हराएर फ्रान्स त पुगिसकेको अवस्था छ। यसपछिको खेल अब तपाईँको स्पेन र बेल्जियम बिचको छ। स्पेन र बेल्जियमको खेलमा मैले फेभरेट चाहिँ स्पेनको आफ्नो एउटा फुटबल लेगेसी छ हैन, बल कन्ट्रोल गर्छ। अहिलेसम्म चाहिँ उसको गोल पोस्टमा बल पर्न, गोल पोस्टमा गोल भएको अवस्था छैन स्पेनको टिममा हैन। तर मैले चाहिँ म आफै पनि बेल्जियमको एउटा सपोर्टर भएको कारणले गर्दाखेरि मेरो यो वर्ल्ड कपमा दोस्रो रोजेको टिम भनेको बेल्जियम हो। मैले युरो कप हुँदाखेरि ठ्याक्क कस्तो हुन्थ्यो भनेपछि युरो कप र यो कोपा अमेरिका चाहिँ उस्तै उस्तै टाइममा भए जस्तो हुन्थ्यो क्या। अनि कोपा अमेरिकामा चाहिँ मेरो ब्राजिल एक नम्बरको टिम होइन, मैले यता युरोपतिर सपोर्ट गर्दाखेरि चाहिँ बेल्जियमलाई सपोर्ट गर्दै, त्यो गोल्डन जेनेरेसनले जसरी फुटबल खेल्यो, फिफा ऱ्याङ्किङमा 2018मा नम्बर 1मा थियो होइन, फुटबल राम्रो खेल्यो, क्लब स्तरमा पनि त्यहाँका खेलाडीहरूले लोभलाग्दो प्रदर्शन गरेको अवस्था थियो होइन। बेल्जियम चाहिँ मलाई मनपर्ने टिम हो र अहिले बेल्जियमको टिमले केही आश देखाएको छ। अस्ति अमेरिकासँगको खेलमा जसरी फुटबल खेल्यो र बेल्जियमको अब अहिले यो अन्तिम जेनेरेसन हो जस्तो लाग्छ, यो स्वर्णिम जेनेरेसनको यो पुस्ताले चाहिँ राम्रो खेल्छ जस्तो लाग्छ। मेरो साइड चाहिँ मैले एउटा बेल्जियमलाई लिन्छु स्पेन र बेल्जियमको खेलमा। र इङ्ल्यान्ड र नर्वे बिचको खेलमा मैले अस्ति फुटबल हेर्दाखेरि चाहिँ ब्राजिलसँग नर्वेले जसरी फुटबल खेल्यो त्यो हेर्दाखेरि नर्वेले इङ्ल्यान्डलाई चाहिँ गाह्रो बनाउँछ जस्तो लाग्छ। तर मैले आफूलाई लागेको मैले यो साइडमै दुईवटा खेलमा चाहिँ इङ्ल्यान्ड हाबी हुन्छ जस्तो लाग्छ, एउटा इङ्ल्यान्डलाई फेभरेट लिन्छु र अर्को स्विजरल्यान्ड र अर्जेन्टिना बिचको खेल छ। स्विजरल्यान्ड र अर्जेन्टिना बिचको खेलमा मैले चाहिँ अर्जेन्टिनालाई फेभरेट लिन्छु। अर्जेन्टिनाले अहिले जसरी फुटबलहरू खेलिराखेको छ पहिलेदेखि नै अहिलेसम्म पनि, अहिले कागजमा पनि धेरै बलियो देखिन्छ होइन, युरोपका लिगहरू होइन, अब अन्य लिगहरू अमेरिका अफ्रिका जताकतैको फुटबलहरूमा चाहिँ उनीहरूले राम्रो छाप छोडेका छन् अर्जेन्टिनाका खेलाडीहरूले र लियोनेल मेसीको कप्तानसिप र उनी आफै पनि फर्ममा रहेका छन् र अर्जेन्टिनालाई मैले फेभरेटको रूपमा लिन्छु। र मेरो विचारमा चाहिँ सेमिफाइनल खेल्ने अब फ्रान्स भइहाल्यो, अनि अर्जेन्टिना भइहाल्यो, इङ्ल्यान्ड भइहाल्यो र बेल्जियम, मैले यी चारवटा टिमहरूलाई चाहिँ सेमिफाइनलको रूपमा लिएको छु। र भन्न त अब धेरै मान्छेहरूले अब आफ्नो ओपिनियन हो होइन, स्पेनलाई चाहिँ फाइनलको दावेदार र यो वर्ल्ड कपकै दावेदार भनेर भन्नुहुन्छ, तर यसमा चाहिँ मेरो अलिकति फरक धारणा भनेको बेल्जियमलाई चाहिँ मैले अगाडि बढाएको छु।
फाइनलको दावेदार चाहिँ कसलाई देख्नुहुन्छ?
फाइनलको दावेदार
सबै दावेदार नै
दावेदार, तर कागजी हिसाबले हामीले हेर्दाखेरि चाहिँ मैले दावेदारको रूपमा इङ्ल्यान्डलाई हेरेको छु यसपटक। इङ्ल्यान्डले चाहिँ ठुलो सरप्राइज दिन्छ जस्तो लाग्छ मलाई अहिलेको यो वर्ल्ड कपमा। 1966 पछि सायद 1966मा जितेको थियो इङ्ल्यान्डले पहिलोपटक वर्ल्ड कप र अहिले चाहिँ त्यो दोहोऱ्याउनेवाला छ जस्तो मलाई लाग्छ। इङ्ल्यान्डको खेलाडीहरू चाहिँ राम्रो फर्ममा पनि छन् र अझै त्यो कागजमा जति छ इङ्ल्यान्डको टिमहरू मैदानमा चाहिँ त्यो लेभलको फुटबल अझै खेलेको छैन उनीहरू होइन। त्यो अब ह्यारी केन भयो होइन, बेलिङम भयो, यिनीहरू खेलाडीहरू चम्किराखेका छन्, तर अरू खेलाडीहरू पनि त्यही तरिकाको फर्ममा चाहिँ हुनुपर्छ। विशेष गरी मिडफिल्डबाट चाहिँ इङ्ल्यान्डले बललाई राम्रो तरिकाले चलाउन सक्यो भने इङ्ल्यान्डको चाहिँ सम्भवतः फ्रान्ससँग फाइनल हुने सम्भावना चाहिँ म देख्छु।
अनि यो ठ्याक्क अब वर्ल्ड कपको कुरा गर्दाखेरि वर्ल्ड कपका स्टारहरू रोनाल्डो, मेस्सी जुन यो इराको मान्छेहरू छ, अब नयाँ जेनेरेसन आइरहेछ नि त, अनि त्यो जेनेरेसनलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो एउटा इरा त्यो सकिसक्यो हो, अब अलमोस्ट सकिन लागिसक्यो।
हाम्रो चाइल्डहुड एउटा यसरी बित्यो कि बाल्यकालदेखि अहिले वर्तमानसम्म आइराख्दै गर्दाखेरि फुटबलले हामीलाई धेरै कुराहरू दियो होइन। Football as a football fan अहिलेसम्म हेर्दाखेरि फुटबलले धेरै ठुला स्टार खेलाडीहरू जन्मायो, जसलाई चाहिँ हामीले नजिकबाट देख्न पायौँ। यो हामी फुटबल फ्यानहरूको लागि आफैमा पनि एउटा सकारात्मक पक्ष हो। Lionel Messi, Cristiano Ronaldo, Neymar होइन, मोहम्मद सालाह होइन, लुका मोड्रिच, यो दर्जनौँ फुटबल प्लेयर स्टारहरू जन्मायो, जो फुटबल प्लेयरहरू अब यो यसपछिको विश्वकपपछि हामीले चाहिँ देख्न पाउँदैनौँ सम्भवतः। त्यही भएर यो 2026को फुटबल एउटा आफैमा पनि महत्त्वपूर्ण हुन पुग्यो। यो 2026को फुटबलमा हामीले धेरै लेजेन्डहरू गुमाइराख्दै गर्दाखेरि चाहिँ उदाउँदा स्टारहरूलाई पनि हामीले welcome गर्नुपर्ने चाहिँ अवस्था देखिया छ होइन। लमिन यामाल भए होइन, अर्लिङ हल्यान्ड भए होइन, अनि एम्बाप्पे भइसके, अनि त्यसपछि यो हाम्रो डुका भयो होइन बेल्जियमको, यी यस्ता धेरै खेलाडीहरू अहिले चाहिँ यो आइरहेका छन्, भिनिसियस जुनियर भयो होइन ब्राजिलको, यस्ता खेलाडीहरू धेरै खेलाडीहरू चाहिँ अहिले उदाउँदो रूपमा चाहिँ आइरहेका छन्। यसले फेरि अरू नयाँ यो फुटबललाई जसरी अहिले 2026को फुटबल जसले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण एउटा आइडल पनि बन्न सक्छन् ती प्लेयरहरू। र अबको फेरि अब यो दशकमा चाहिँ अब उनीहरूले चाहिँ एउटा छाप छुट्टै छोड्न सक्छन् जस्तो चाहिँ मलाई लाग्छ। अब फुटबल सुरु भएको पनि लगभग अब 100 वर्ष जति हुन लागिसक्यो। अहिले 2026 भयो होइन, 1930मा सुरु भएको थियो त्यो पहिलो वर्ल्ड कप चाहिँ उरुग्वेले चाहिँ जितेको थियो होइन। र अहिले 2026मा आइसक्दै गर्दाखेरि अब 2030मा त 100 वर्ष हुन्छ। यो शताब्दीौँ फुटबलमा चाहिँ अब हामीले फुटबल हेर्नुभन्दा अगाडि पनि धेरै लेजेन्डहरू चाहिँ थिए होइन। उनीहरूको लेगेसीमा त्यही अनुसार फुटबल चल्यो, फुटबल निरन्तर चलिरहेको छ होइन। अब 32वटा टिमहरूले सहभागी बनाएको जनाउने फुटबल अहिले 48 टिममा पुगेको छ होइन। अफ्रिकन देशहरूले राम्रो फुटबल खेलिरहेका छन्, एसियाबाट पनि सहभागी भएका टिमहरूले चाहिँ राम्रो इम्प्याक्ट छोडेका छन्। 2022को वर्ल्ड कपमा पनि त्यतिखेरको डिफेन्डिङ च्याम्पियन होइन अर्जेन्टिनालाई साउदी अरेबियाले हराएको उदाहरण पनि छ होइन।
छ।
होइन, अहिले नयाँ टिमहरू जोर्डन भयो, उज्बेकिस्तान जस्ता टिमहरू चाहिँ समावेश भएका छन् होइन। 18मा जर्मनीलाई हराएको इतिहास छ दक्षिण कोरियाले होइन। जापानले पनि राम्रो फुटबल चाहिँ खेलेको अवस्था छ। एसियामा पनि फुटबलहरू चाहिँ एकदम अगाडि बढेको छ। र एसियामा मैले अब यसपछि उदाउँदो राष्ट्रको रूपमा चाहिँ दक्षिण एसियाको राष्ट्रमा चाहिँ मैले बङ्गलादेशलाई चाहिँ धेरै देखाएको छु। बङ्गलादेशले चाहिँ फुटबलमा राम्रो फड्को मार्न सक्छ जस्तो लाग्छ। उसले पछिल्ला चरणहरूमा जसरी फुटबल खेल्यो त्यो एउटा आफैमा सन्देशमूलक कुराहरू चाहिँ हो। र त्यही नेपालले जहिले पनि हराउने टिम थियो नि त बङ्गलादेश होइन।
एक्ज्याक्टली, हाम्रैमा
तर हामी अहिले कहाँ कुन अवस्थामा पुगेका छौँ र अरू देशहरू कस्तो अवस्थामा पुगेका छन् भन्ने चाहिँ हो। र फुटबल फ्यान विश्वकप हेरिराख्दै गर्दाखेरि मजा त छ, तर आफ्नो देश नै अहिले सस्पेन्डमा भएको बेलामा चाहिँ यसमा चाहिँ साह्रै चाहिँ निराशपन चाहिँ म जस्ता धेरै अरू तपाईँ हामी सबै फुटबल फ्यानहरूलाई चाहिँ भएको अवस्था चाहिँ छ।
युरोपियन कन्ट्रीहरू चाहिँ एकदमै बढी हुन्छ वर्ल्ड कप कहिले पनि क्या, जहिले त्यो इतिहास हेर्ने हो भने युरोपियन कन्ट्री राष्ट्रहरू चाहिँ एकदमै बढी देखिन्छन् वर्ल्ड कपमा सहभागिता। हाम्रो यता युरोपतिर आउँदाखेरि एकदम कम देखिन्छ। यो कम हुनुको कारण चाहिँ किन हो, किन हो?
यो कम हुनुको कारण धेरै कारणहरू हुन्छ है। जसरी फुटबल सुरु भयो 1930मा, 1930मा फुटबल सुरु भइसकेपछि अहिले 2026सम्म आउँदाखेरि यो 23औँ चरणको फुटबल हो। अहिलेसम्म 22वटा टिमहरूले वर्ल्ड कप जितिसकेको अवस्था, 22 चरणमा 22वटा टाइटल चाहिँ भइसकेको अवस्था छ होइन। जसमध्ये 22वटा टाइटलमध्ये चाहिँ 12वटा टाइटल भनेको युरोपियन टिमहरूले जितेको छ भनिसकेपछि 10वटा टाइटल चाहिँ दक्षिण अमेरिकी टिमहरूले चाहिँ जितेको अवस्था छ। यसले के एउटा सङ्केत गर्छ भनेपछि जुन ठाउँमा च्याम्पियन बन्छ नि टिमहरू होइन, च्याम्पियन बन्ने टिमहरूमा एउटा कस्तो एउटा छुट्टै किसिमको आफ्नो जेन्युन हुन्छ उनीहरूमा होइन, जित्नै पर्छ भन्ने एउटा लेगेसी हुन्छ।
त्यो लेगेसी बोकेर।
अनि त्यहाँको जन्मिँदा बित्तिकै बच्चाले देख्ने भनेको फुटबल नै देख्छ क्या, त्यहाँको एउटा प्रभाव त्यस्तो छ। 12वटा टाइटलहरू चाहिँ युरोपका देशहरूले जित्यो, जसमध्ये जर्मनीले 4 पटक जित्यो होइन, इटालीले 4 पटक जित्यो होइन, इङ्ल्यान्डले 1 पटक जित्यो होइन, अनि त्यसपछि फ्रान्सले 2 पटक जित्यो होइन। गर्दाखेरि चाहिँ 12 पटक चाहिँ स्पेनले 1 पटक जित्यो होइन। गर्दाखेरि 12 पटक चाहिँ युरोपमा गएको छ फुटबल होइन।
युरोपले
दक्षिण अमेरिकाको कुरा गर्दाखेरि 10 पटक चाहिँ उसले गएको छ।
10
दक्षिण अफ्रिकामा होइन उरुग्वेले 2 पटक जितेको अवस्था छ होइन, अर्जेन्टिनाले 3 पटक जितिसक्यो होइन, अनि त्यसपछि ब्राजिलले 5 पटक जितिसक्यो।
5 पटक जित्छ।
भनिसकेपछि अब अफ्रिकन टिमहरू पनि लामो समयदेखि विश्वकपमा सहभागी भइसकेका छन् होइन। एसियाको टिमहरू पुरानो टिमहरूमा चाहिँ जापान र कोरियाले चाहिँ फुटबलमा भाग लिइराखेको अवस्था थियो। सङ्ख्या एकदमै कम छ नि त भाग लिने विश्वकपमा पनि होइन। तर विश्वकप भइराख्दै गर्दाखेरि सबभन्दा बढी सहभागी हुने टिम पनि युरोपबाट छ र अमेरिका क्षेत्रबाट छ होइन। एसियन क्षेत्रबाट र अफ्रिकन क्षेत्रबाट त पहिलेबाट सहभागी भएको थियो। अफ्रिकन टिमले त्यही अनुसार नै होइन 2022मा फेरि राम्रो रिजल्ट निकाल्यो। 2022मा मोरक्को टिम चाहिँ सेमिफाइनल पुगेको छ होइन। त्यो एउटा आफैमा पनि एउटा ठुलो उपलब्धि हो। र अहिले दक्षिण अफ्रिकाको टिमहरूले फुटबल जसरी खेले नि एसियाको टिमहरूले पनि खेल्यो र यो सङ्ख्या अझै बढ्दै जाने र यही स्तरमा फुटबलहरू खेल्दै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र जस्तो मलाई एसियाको टिममा मलाई राम्रो लागेको जोर्डन होइन, जोर्डनले अहिले विश्वकपमा बाहिर भयो, लास्टमै भएर बाहिर भयो होइन, तर जोर्डनले सबै टिमलाई एक गोल चाहिँ हानेको छ क्या होइन। त्यो मलाई जोर्डनको खेल हेर्दाखेरि चाहिँ जर्मनीको खेल जस्तो चाहिँ याद हुन्थ्यो क्या। त्यो उही लेभलको भन्न मिल्दैन, तर त्यसलाई चाहिँ फलो गरे जस्तो क्या, त्यो गोल चाहिँ हान्नुपर्छ भन्ने मान्यता। यस्तो धेरै टिमहरू चाहिँ अहिले विश्वकपमा देखिया छन्। यी टिमहरूले सायद अबको केही समयपछि अफ्रिकन राष्ट्रहरू र एसियाली राष्ट्रहरूले पनि वर्ल्ड कपका दावेदार हुन् है भन्नेमा चाहिँ देखिने सम्भावना चाहिँ मैले प्रबल देखेको छु।
एकदम एकदम हुन्छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो यो विश्वकपको होइन चाडपर्वमा यति ठुलो प्लेटफर्ममा आएर मलाई पनि आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।